राजावादी अभियानता दुर्गा प्रसाईं अहिले सरकारको कडा निगरानीमा छन् र उनलाई सरकारले कडा निगरानी गरिरहेको छ र प्रशासन र प्रहरीहरूले पनि उनको हरेक क्रियाकलाप र गतिविधिमाथि अहिले निगरानी बढाइरहेको छ र सरकारले दुर्गा प्रसाईंमाथि कडा निगरानी गरिरहेको छ। किनभने दुर्गा प्रसाईंले चुनाव विरोधी, निर्वाचन विरोधी गतिविधि गरेको र क्रियाकलाप गरिरहेको र निर्वाचनलाई बिथोल्न सक्ने भन्दै सरकारले दुर्गा प्रसाईंमाथि कडा निगरानी गरिरहेको छ र जुनसुकै बेला पनि सरकारले दुर्गा प्रसाईंलाई पक्राउ गरेर हिरासतमा लान सक्ने सम्भावना बढेको छ। किनभने दुर्गा प्रसाईंले चुनावको विरोध गरिरहेका छन् र निर्वाचनको विरोध गरिरहेका छन् र दुर्गा प्रसाईंले निर्वाचनको विरोध गरिरहेको कारणले गर्दाखेरि र निर्वाचनलाई बिथोल्ने अथवा निर्वाचनलाई नराम्रो पार्ने क्रियाकलाप उनले गर्न सक्ने भन्दै सरकारले उनीमाथि कडा निगरानी गरिरहेको छ र काठमाडौँ जिल्ला प्रशासनले पनि उनीमाथि कडा नजर गरिरहेको छ र पुलिस प्रशासनले पनि दुर्गा प्रसाईंको हरेक गतिविधि र क्रियाकलापलाई निहालेर हेरिरहेका छन्। किनभने निर्वाचन अहिले नजिक आइरहेको छ र निर्वाचन धेरै नजिक आइसकेको छ र निर्वाचन गर्नुको विकल्प नरहेको भनेर सरकारले बताइसकेको छ र नेपालको विकास र निकास र नेपालको राजनीति अस्थिरताको स्थिरता कायम र सधैँ राम्रो बनाउनुको निम्ति निर्वाचन अनिवार्य रहेको र निर्वाचन नगराई नहुने भएको कारणले गर्दाखेरि र देशको निकास र विकासको कारण विकास गर्नुको निम्ति निर्वाचन अति नै आवश्यक भएको कारणले गर्दाखेरि सरकारले फागुन 21मा निर्वाचन गर्न मिति तोकिसकेको छ र निर्वाचनको तयारी सरकारले गरिसकेको छ र निर्वाचन धेरै नै नजिक आइसकेको कारणले गर्दाखेरि सरकारले निर्वाचन विरोधी गतिविधि गर्ने र निर्वाचनलाई बिथोल्न खोज्ने र निर्वाचनको विरोध गर्नेहरूलाई सरकारले कडा नजर गरिरहेको छ र सरकारले त्यस्ता व्यक्तिहरूको हरेक क्रियाकलापलाई अहिले निहालेर हेरिरहेको छ। उनीहरूले चुनाव विरोधी गतिविधि गर्नु बित्तिकै उनीहरूको भनौँ न विभिन्न क्रियाकलापहरू चुनाव विरोधी भएसँगै सरकारले उनीहरूलाई तुरुन्तै पक्राउ गर्नेछ र सरकारले प्रहरी लगाएर उनीहरूलाई हिरासतमा लिनेछ र अहिले दुर्गा प्रसाईं पनि चुनाव विरोधी गतिविधि गरिरहेका छन् र उनीहरूले चुनावको विरोध गरिरहेका छन् र निर्वाचन गर्नु हुँदैन भनेर सरकारलाई बारम्बार काउन्टर दिइरहेका छन् र सडकबाट सरकार निर्वाचनको विरोध गरिरहेका छन् र अहिलेको संविधान र अहिलेको प्रणालीको पनि विरोध गरिरहेको कारणले गर्दाखेरि सरकारले दुर्गा प्रसाईंलाई अहिले निहालेर हेरिरहेको अवस्था छ र उनलाई जुनसुकै बेला पनि पक्राउ गर्न सक्ने सम्भावना रहेको छ र यो भनेको देशलाई विकास र निकास दिनुको निम्ति निर्वाचन हो र निर्वाचन भएन भने देश झन अराजकता र देशमा हिंसा भड्किने र देश झन दलदली भनौँ न नराम्रो फन्दामा फस्ने अथवा नराम्रो तरिकाले देशको अर्थतन्त्र अथवा देश नै धेरै नै खतरामा पर्ने भएको कारणले गर्दाखेरि निर्वाचन अति नै आवश्यक छ। त्यसकारण सरकारले सबैको देशको मध्यनजर राखेर अथवा जनताको जीव धन र नेपालको हितको लागि निर्वाचन गराउन अति नै आवश्यक भएको कारणले निर्वाचन सरकारले गर्न आँटेको छ र यो निर्वाचन सफल जसरी पनि हुनुपर्छ र निर्वाचन भाड्ने र निर्वाचन विरोधी गतिविधि गर्नेलाई तुरुन्तै सरकारले पक्राउ गर्ने र दुर्गा प्रसाईंलाई पनि पक्राउ गर्ने तयारी भइरहेको जस्तो अहिले हामीले सङ्केत पाएका छौँ।